नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भ्रष्टाचार व्यथितिको दलदलमा भाँसिएको नेपालका सबै राजनीतिक दल भन्छन् सुशासन पहिलो प्राथमिकता, तर गर्छन् सधैँ ध्यान अर्को सम्पत्ति जोड्नेमै केन्द्रित।
डेडिकेटेड बिजुलीको विषयमा सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच भनाभन। प्रधानमन्त्रीको ठाडो निर्देशनप्रति प्रतिपक्षको आपत्ति, भ्रम छर्ने प्रयास भएको सत्तापक्षको आरोप।
संसदमा देखियो विरलै दृश्य, सत्तापक्षका सांसदले महिलाहरूले कार्यकारी भूमिका पाउन नसकेको गुनासो गर्दा विपक्षी माओवादी र राजसभा सांसदले टेबल ठोके।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा शीर्ष दलहरू सहमति नजिक, कार्यदलले आजसम्म निष्कर्ष निकाल्ने, चालु संसदबाट विधेयक पारित गर्ने तयारी।
नेपाल विद्युत प्राधिकरणले काटेका 6वटै उद्योगमा लाइन जोडियो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बहुमत निर्णयपछि लाइन जोड्ने बाटो खुल्यो।
अमेरिकाको चुनावी राजनीतिमा कमला ह्यारिसको चर्चा चुलियो। डेमोक्रेट राष्ट्रपति बाइडेन चुनावको दौडबाट पछि हटेसँगै ह्यारिस व्हाइट हाउसकी प्रबल आकांक्षी।
र भारतसँग फराकिलो हारसँग नेपाल एसिया कप T20 क्रिकेटबाट बाहिरियो। 179 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 96 रनमा सीमित।
अब समाचार विस्तारमा। आजभोलि नेपालको राजनीतिमा स्टन्ट मिडिया ट्रायल शब्द निकै चर्चामा आइरहेको छ। भ्रष्टाचार र बेथितिमा झेलिएको मुलुकमा यसकै विरुद्ध स्टन्ट मिडिया ट्रायल शब्द चर्चामा आउन थालेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा झैं यसपटक पनि पद सम्हालेपछि संसदको रोस्टममा भ्रष्टाचार विरुद्ध कडा बोले। यसअघि भ्रष्टाचारीको अनुहारै हेर्दिन भनिसकेका ओलीले अब भ्रष्टाचार विरुद्ध के बोल्ने भनी सोच्नुपर्ने बेला भइसकेको छ।
अहिलेसम्म भएका सबै प्रधानमन्त्रीले भ्रष्टाचारप्रति शून्य सहनशीलताको उद्घोष सुनेर अब त आम नागरिकको कान पनि पट्याइसकेको छ। बोलीमा सबैले भन्छन् भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याइन्छ, तर भ्रष्टाचार दिनहुँ चुलिँदै गएको छ। तर प्रधानमन्त्रीहरूले भ्रष्टाचार विरुद्ध भाषण र प्रतिबद्धता गर्दा ठड्याउने औँलाले आफूतिर पनि सोझिएको हेक्का नै राख्दैनन्। प्रजातन्त्र पुनः स्थापना भएका यताका भ्रष्टाचार छानबिनबारे प्रमुख दलहरू पटक पटक एकै ठाउँमा पनि उभिँदै भन्छन्, जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार छानबिन गरे दोषीलाई कारबाही गर्न हामी संकल्परत छौँ। भन्दिने त हो नि, केही बेर ताली त पाइन्छ, तर सत्ताको कुर्सीमा आसीन हुनुको एक मात्रै उद्देश्य निजी स्वार्थ हो भन्ने लुकाउन शासकहरूलाई अब त हम्मे हम्मे भइसकेको छ। काङ्ग्रेसले त 2047 यता सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिन गर्न जाँचबुझ आयोगको माग गरी संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गराएको छ। सायद अब सम्झना गर्छ कि पछिल्ला वर्षहरूमा नेपालमा भ्रष्टाचारको दायरा फराकिलो मात्र होइन, फुलेर विस्फोटको अवस्थामा पुगिसकेको छ। सहकारीको रकम ठगीदेखि लेटर हेड दुरुपयोग शरणार्थीदेखि ललिता निवास तस्करी अब त कुनै पनि पक्ष र क्षेत्र अछुतो छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सरकार सामु अब भ्रष्टाचार सामसुम गर्ने क्षमता नहुने अवस्था आइपरेको छ। सबै दलहरू सामु पहाड भएर उभिएको छ भ्रष्टाचारको सवाल। छिमेकी मुलुक भारतसँग हवाई रुट सम्झौता बेगर नै नेपालले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्यो, तर अझै पनि नेपालले हवाई रुट प्राप्त गर्न सकेको छैन। अरबौं ऋणको भार बोकेर पोखरा बनाइएको अन्तर्राष्ट्रिय विमानस्थल एकातिर समस्याग्रस्त छ भने अर्कातिर आर्थिक अनियमितता समेतको छानबिन पनि भइरहेको छ। 32वटा विमानस्थल घाँसे मैदान बनेर गौचरण हुनु पुगेका छन्। जिम्मेवारी कसले लिने? प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा बोट बिरुवा, मलखात, नर्सरी, हाइटेक नर्सरी आदिका नाममा करोडौं भ्रष्टाचार भएका घटना बाहिर आएका छन्। यो देशमा बनेका सयौं भ्यू टावर, घण्टाघर लगायतका संरचना प्रयोगविहीन छन्।
राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोगको उदाहरणहरूको चाङ्ने लागिसकेको छ। कर्मचारी नेतृत्व बिचौलियासँग प्रभावित भएर राजनीतिक तह समेत संलग्न हुँदा वैकुण्ठ अर्यालको नेति भोग्नुपर्छ। नयाँ नयाँ परियोजनाको नाममा अध्ययन बेगर परियोजना पास गरी सरकार र कर्मचारी संयन्त्रले कमिसन एजेन्ट तथा बिचौलियाकै डिजाइनका काम गर्दा व्यथिति बाक्लिएका हुन्। टेरा मक्स झैँ छानबिन हुन साथ अब हस्ताक्षर गरिन्न भन्ने जस्ता धम्कीपूर्ण भाषाको कुनै अर्थ देखिँदैन। सरकारले पहिला बिचौलिया पहिचान गरे उनीहरूले आकर्षक भन्दै ल्याएका फेक प्रोजेक्टबारे गम्भीर अनुसन्धान गर्न जरुरी छ। कुनै परियोजनाबाट राज्यलाई लाभ वा हानि के हुन्छ भनेर छुट्याउन नसक्ने नेतृत्वले प्रधानमन्त्री वा मन्त्री बन्नु पनि भ्रष्टाचारको कारण हो। पछिल्ला वर्षहरूमा कमिसन एजेन्ट तथा बिचौलियाहरूले दर्जनौं आकर्षक प्रोजेक्ट बनाएर मन्त्री परिषदबाट नीतिगत निर्णय गराई कारवाहीबाट बस्ने प्रपञ्च रच्दै आएका उदाहरण सुनिल विक्क पौडेल बन्धु छन्। बिचौलिया पहिचान गरी कारवाही गर्न नसके उल्टै उनीहरूकै डिजाइनमा काम गरिदिने सरकार नै भ्रष्टाचार नियन्त्रणको पहिलो र अन्तिम बाधक पनि हो। काङ्ग्रेस एमाले सरकारले संसदमा प्रस्तुत आफ्नो 7 बुँदे सहमति कार्यान्वयनका निम्ति सुशासनको विषयलाई मुख्य मुद्दाको रूपमा अगाडि सार्न नसक्ने हो भने मुलुकले असफल राज्यको बाटो समाउने निश्चित प्राय छ।
एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री केपी शर्मा ओलीले नियम बमोजिम उद्योगीहरूले पनि विद्युत महसुल तिर्नुपर्छ भन्ने अभिव्यक्तिमाथि माओवादीले भ्रम छर्ने प्रयास गरेको भन्दै आपत्ति जनाउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद गिरीले माओवादी केन्द्रका सांसदले उद्योगी व्यवसायीहरूसँग लेनदेन गरेर विद्युत महसुल तिर्न नपर्ने खालको अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिए जस्तो गरी आम जनतामा भ्रम छर्ने खालको अभिव्यक्ति दिएको जिकिर गर्दै आक्रोश व्यक्त गर्नुभएको हो। सांसद गिरीले विगत 8-10 वर्ष यता अधिकांश समय ऊर्जा मन्त्रालय माओवादी केन्द्रले सम्हालेको उल्लेख गर्दै विद्युत महसुल किन असुल गर्न नसकेको भन्दै प्रश्न गर्नुभयो।
करिब 10-8 वर्षको अवधिमा उहाँहरू निरन्तर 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 ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइरहनु भएको छ। तर दुर्भाग्य के छ भने सम्माननीय सभामुख महोदय, आज उद्योगी व्यवसायीहरूले उपभोग गरेको ट्रङ्क र लाइन र डेडिकेटेड लाइनका नाममा 22 अर्बभन्दा बढी भुक्तानी लिनुपर्ने छ भन्ने विद्युत प्राधिकरणको आदेश अनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ।
लगत्तै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले डेडिकेटेड र ट्रङ्क लाइन विवादको समाधान ठाडो निर्देशनमा गर्न खोजे प्रधानमन्त्रीको शैलीप्रति आपत्ति जनाउनुभयो। डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता समस्या विशेष कानुनी र विशेष व्यवस्थाबाट समाधान गर्न जरुरी रहेको भन्दै सरकार विधि र नियमभन्दा बाहिर गएर काम गरिरहेको उहाँको आरोप छ।
नियमको गर्ने समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने।
आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले कैलालीमा अस्पताल बनाउने भन्दै चर्च बनाइएको विषयमा आपत्ति जनाउनुभयो। उहाँले स्थानीय तहमा गएर झुटो विवरण पेश गरी धार्मिक मन्दिर, चर्च र गुम्बाहरू बनाउनु भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो।
हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अथवा मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर पढाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु।
नेपाली काङ्ग्रेसका सांसद राजन केसीले पूर्वमन्त्री तथा सांसद डाक्टर वीरेन्द्र महतोले 5000 घुस आफूले दिएको भन्ने विषयमा संसद र सरकार मौन बस्न नहुने बताउनुभयो। सांसद केसीले यसबारे 3 दिनभित्र सदनलाई जानकारी दिन सरकारसँग माग गर्नुभयो।
सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू? म यहाँ भन्न चाहन्छु। सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, शिक्षा मन्त्रीज्यू हुनुहुन्छ, गृह मन्त्रीज्यू हुनुहुन्छ।
उहाँले मुलुकमा भ्रष्टाचार बढेको कारणले राजस्व सङ्कलनमा समेत गिरावट भएको बताउनुभयो।
संसदमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले एकले अर्काको अभिव्यक्तिमा समर्थन जनाउँदै दुर्लभ घटना मानिन्छ। तर नेपालको संसदमा दुर्लभ यस्ता दृश्य पनि देखिन्छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले पुरुषहरू निर्णय गर्ने ठाउँमा हावी हुँदा महिलाहरूले कार्यकारी भूमिका पाउन नसकेको गुनासो गर्नुभयो। मनुस्मृतिमा जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता हुन्छन् भनिएकामा नेपालमा जहाँ पुरुषको सम्मान हुन्छ त्यहाँ देवता हुन्छन् भने जस्तो भएको सांसद थिङले टिप्पणी गर्नुभयो।
कानुनमा स्नातक गरेको छु, मैले सोसियोलोजीमा स्नातकोत्तर गरेको छु, तर म कहिल्यै योग्य भइनँ। तर मैले समानुपातिक कोटाबाट त यो उपाधि पाएको त थिएन। त्यसकारण हामी महिलाहरू कहिलेसम्म यो समानुपातिकको दर्जामा दर्ज हुने हो? हामीलाई कहिलेसम्म समान बनाउने हो? संविधानमाथि उठेको प्रश्न भएकोले।
त्यसपछि प्रतिपक्षी बेन्चमा रहेका माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपाका सांसदहरूले टेबल ठोकेर समर्थन जनाए। एकछिन त रमाइलो नै भयो, सरकारसम्म पनि यो आवाज पुगेकै होला। सुन्ने समयमा सांसदहरूले विभिन्न विषयमा सरकारलाई घचघच्याएका छन्।
काम दिने भन्नुभएको थियो, तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भयो, त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो, ताकि मन्त्री परिषदले मात्र होइन, सरकारले मात्र पनि होइन कि पुरा राज्यले चाहिँ नि त्यसको अध्ययन गर्न पाओस्।
संविधान परिवर्तनको कुरा आइरहेछ, संशोधनको कुरा आइरहेछ। त्यस कारण यो बेलामा बाँके र बर्दिया यो कर्णाली प्रदेशको एउटा अङ्ग बन्नुपर्ने थियो। 5 नम्बर प्रदेशमा अहिले लुम्बिनी प्रदेशमा छ। यो हाम्रो कल्चरली, हाम्रो सोसली, हाम्रो इकोनोमिकली, हाम्रो जियोग्राफिकली सबै किसिमले त्यो क्षेत्र बाँके र बर्दिया त्यो त्यहाँको एउटा अङ्ग बन्यो भने त्यो क्षेत्रको समृद्धिमा ठुलो आयाम निर्माण हुन्छ। सभामुख महोदय।
गोर्खा जिल्ला स्थित गोरखकाली रबर उद्योग, हेटौँडाको हेटौँडा कपडा उद्योग र बुटवलको बुटवल धागो कारखाना लगायत रुग्ण उद्योग सञ्चालन बारेमा के भइरहेछ, सम्बन्धित मन्त्रालयहरूलाई जवाफको लागि सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। विगत केही दिन यतादेखि लोड सेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइन सेवा लिएका केही ठुला औद्योगिक प्रतिष्ठानहरूले विद्युत महसुल नतिरेपछि लाइन काटिएको बारे संसदमा, मिडियाहरूमा र आम जनसमुदायमा समेत गम्भीर बहस भइरहेको छ।
मंगलबारको जस्तो प्रतिपक्षी बेन्चमा रहेका सांसदहरूले टेबल ठोकेर सत्तापक्षको सांसदलाई समर्थन गरेको दृश्य आम नेपालीको अपेक्षा हो।
एमाले सचिव योगेश कुमार भट्टराईले स्वार्थको द्वन्द्व बाँचिँदा मुलुकमा भ्रष्टाचार बढेको टिप्पणी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद भट्टराईले मुलुकमा विकराल बन्दै गएको भ्रष्टाचार कम गर्नको लागि स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तत्काल निर्माण गरी न्यूनीकरण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले सर्वोच्च अदालतले समेत आदेश दिएकाले कानुन निर्माणमा सरकारले ढिलाइ गर्न नहुने तर्क गर्नुभयो।
यी सबै परिस्थितिको आवश्यकताले एउटा एकीकृत कानुन चाहिन्छ, जो कानुन मन्त्रालयमा अहिले रहेको छ। त्यो कानुनलाई छिटोभन्दा छिटो संसदमा ल्याएर एउटा नेपाललाई लोकतान्त्रिक र राम्रो सभ्य मुलुकको रूपमा विकास गर्न र राजनीतिक नेतृत्वको आचरणलाई नियमन गर्न र द्वन्द्वको व्यवस्थापनलाई कानुनी ढङ्गले उपचार खोज्ने दिशामा अगाडि बढ्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। धन्यवाद।
विशेष समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
भित्रभित्र ठुलो दलहरू सत्ता परिवर्तनको निम्ति त्योभन्दा पनि बढी सक्रिय भइराखेको थिएछ।
दुई ठुला दल गठबन्धन गरेर सरकार पनि निर्माण भइसकेको छ। सभामुख महोदय, संसदीय लोकतन्त्रमा संसदीय लोकतन्त्रको मात्रै होइन, सरकारको चित्र हेर्दाखेरि समावेशी सिद्धान्तको पनि धज्जी उडेको छ। काशी जान्छु भनेर निर्माण भएको सरकार कुतीको बाटो लागेको छ भन्ने लागेको छ सभामुख महोदय।
अहिले शिक्षा विधेयक आएको छ। त्यो शिक्षा विधेयकलाई हामीले हेडमास्टरलाई कुनै पनि नेतृत्व इच्छा शक्ति भएको भएन भने, कुनै नेतृत्व दृढ भएन भने, कुनै नेतृत्वले आफ्नो संस्थालाई आफ्नो परिवार सम्झेन भने कुनै पनि ठाउँ कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यसकारणले विद्यालयका हेडमास्टरहरूलाई शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्यो भने त्यो हेडमास्टरबाट, त्यो नेताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति श्रावण 6 गते विश्वासको मत माग्दै भन्नुभयो, देशको अर्थव्यवस्था सङ्कटमा छ, उद्योगी व्यवसायीहरू बाँच्नै नसक्ने अवस्थामा छन्, साना मध्यम स्तरका व्यवसायीहरूका कारोबार ठप्प भइसकेका छन्, बैङ्कमा पैसा थुप्रिएको छ, ऋण लिन चाहने मान्छे भेटिँदैन, हामी आयात मात्रै गर्छौँ, निर्यात गर्ने सामान उत्पादन गर्न सक्दैनौँ भन्दै समस्यै समस्या बताउनु भएको थियो। सभामुख महोदय, समस्या बताएर मात्रै देशमा समाधान निस्किँदैन। सङ्कटको समाधान गर्नका लागि केही विशेष योजनाहरू बनाउनु पर्ने आवश्यकता छ।
त्रिशुली नदीमा जुन एक्सिडेन्ट भयो र त्यो बसमा भएका व्यक्तिहरूको अहिलेसम्म पनि लासको पत्ता लागिराखेको अवस्था छैन। थोरै लास अहिले भर्खर गृहमन्त्रीले बोलेर जानुभयो 24 जना, त्योभन्दा बाहेकका अवस्था छिटोभन्दा छिटो सार्वजनिक होस्, किनभने उहाँहरूको परिवार धेरै अहिले भावविह्वल भएर त्यहाँ घटनास्थलमै आएर रोइराखेको अवस्था पनि हामी मिडियाबाट त्यो दृश्य हेरिराखेको अवस्था छौँ सभामुख महोदय। त्यसकारण यसलाई छिटो गम्भीरतापूर्वक सरकारले लियोस्।
सांसदले जनसरोकार र सरकारका कामका सम्बन्धमा पनि आवाज उठाएका छन्।
प्रतिनिधि सभामा डेंगी रोगको प्रकोप न्यूनीकरण तथा रोकथाम सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश गरिएको छ। नेपाली कांग्रेसकी सांसद प्रतिमा गौतमले मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सो प्रस्ताव पेश गर्नुभएको हो। सो प्रस्तावमा सांसदहरू कुसुम देवी थापा, सपना राजभण्डारी, सीता मेचा र लीलादेवी बोखिम लिम्बू समर्थक रहनु भएको छ।
अहिलेसम्म 75 73 जिल्लामा चाहिँ यो रोगले फैलिसकेको छ र उच्च हिमाली जिल्लाहरूमा मात्रै यो रोग पुग्न बाँकी छ। यो रोग चाहिँ हेर्दाखेरि बढी असार, साउन, भदौ, असोजमा चाहिँ यसको प्रकोपहरू बढ्ने गर्दछ। यसको चाहिँ यो 3 महिना चाहिँ यो डेङ्गुको प्रभाव एकदमै कठिन अवस्थामा चाहिँ पुगेको हामीले अनुभूति गरेका छौँ।
डेङ्गी पछिल्लो समयमा गम्भीर स्वास्थ्य चुनौतीको रूपमा आएको छ। यसको प्रभाव झनै बढ्ने हुनाले यसको रोकथाम र नियन्त्रणका सन्दर्भमा हाम्रो स्वास्थ्य पूर्वाधार अपर्याप्त र स्वास्थ्य प्रणाली कमजोर छ। त्यसकारण निकट भविष्यमा सिर्जना हुने गम्भीर असर र दीर्घकालीन रूपमा असर न्यूनीकरण र रोकथाम तथा न्यूनीकरणका लागि सङ्घर्षरत जनस्वास्थ्य तथा स्वास्थ्य प्रणालीमा सुधार आवश्यक छ।
डेङ्गुको प्रकोप मुख्यतः मौसमको परिवर्तन, ग्लोबल वार्मिङ र जलवायु परिवर्तनका कारण बढिरहेको छ। लामखुट्टे जस्ता कीटहरू फैलिनका लागि तापक्रम निकै महत्त्वपूर्ण मानिन्छ। तापक्रममा आइरहने फेरबदलले उनीहरूलाई बाँच्न सक्ने र फैलिन सक्ने अवस्था सिर्जना गर्छ। मौसमी रूपमा देखिने डेङ्गी घातक बन्दै गइरहेको छ। नेपालमा डेङ्गीको प्रकोपलाई रोकथाम गर्न राज्य, स्थानीय निकाय र समुदायमा का सदस्यहरूले संयुक्त प्रयास गर्नु अति आवश्यक छ।
जाँदा लामखुट्टे तीव्र रूपमा फैलिएको कारण लामखुट्टेको माध्यमबाट लाग्ने र मौसमी रूपमा देखिने डेङ्गु मानव स्वास्थ्यका लागि घातक साबित भइसकेको छ। डेङ्गी सङ्क्रमणको वृद्धिले नेपालमा जनस्वास्थ्य, अर्थतन्त्र र सामाजिक जीवनमा गम्भीर समस्या उत्पन्न भएको छ। त्यसैले पनि यसको सङ्क्रमण रोक्नका लागि तिनै तहको सरकारको एकीकृत प्रयास खाँचो भएको देखिन्छ।
डेंगी रोगको प्रकोप तीव्र रूपमा फैलिरहेकाले अस्पतालमा गम्भीर अवस्थाका बिरामीहरू भर्ना हुने संख्यामा वृद्धि भइरहेको छ। डेंगीको प्रभावकारी नियन्त्रण एवं भविष्यमा सिर्जना हुने गम्भीर र दीर्घकालीन असर न्यूनीकरण तथा रोकथामका लागि सो प्रस्ताव पेश गरिएको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको धारा 168(2) अनुसार मंगलबार लामालाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। लामाले मंगलबार नै काङ्ग्रेसका 37 र नेकपा एमालेका 27 सांसदको समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। प्रदेश प्रमुख शर्माले मंगलबार 5 बजे भित्र संविधानको धारा 168(2) अनुसार बहुमतको सरकार गठनका लागि आइतबार आह्वान गर्नुभएको थियो। नुवाकोटका लामा बागमतीको पाँचौं मुख्यमन्त्री हुनुभएको हो। उहाँले बुधबार 11 बजे प्रदेश प्रमुख कार्यालयमा पद तथा गोपनीयताको शपथ लिनुहुनेछ। लामाले बुधबार नै काङ्ग्रेसका 6 र एमालेका 6 मन्त्री सहित 13 सदस्यीय मन्त्री परिषदलाई एकै पटक पूर्णता दिने तयारी गरेको बताइएको छ। एमाले 6 मन्त्रीको टुङ्गो लगाइसकेको छ भने काङ्ग्रेसमा आकांक्षी धेरै भएकाले मन्त्री छनौटमा कठिनाई भएको छ। काङ्ग्रेसका मन्त्रीहरूको नाम बुधबार बिहानसम्म टुङ्ग्याइसक्ने योजना छ। लामा मुख्यमन्त्री बनेसँगै नेपाली काङ्ग्रेसले बागमती सरकारको पहिलो पटक नेतृत्व गर्ने अवसर पाएको छ। बागमतीको पहिलो कार्यकालमा एमालेबाट डोरमणि पौडेल र अष्टलक्ष्मी साक्य र नेकपा एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे तथा दोस्रो कार्यकालमा माओवादी केन्द्रका शालिग्राम जमकटेल मुख्यमन्त्री बनिसक्नु भएको छ। जमकटेलले 6 साउनमा प्रदेश सभालाई सम्बोधन गरेर राजीनामा दिएपछि नयाँ सत्ता समीकरण अनुसार सरकार गठन भएको हो।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलले आजसम्म अन्तिम निष्कर्ष निकाल्ने भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, कार्यदलका सदस्य एवं गृहमन्त्री रमेश लेखक, महेश कुमार बर्तौला यस विषयमा छलफल बर्तौला र जनार्दन शर्माको टोलीले यस विषयमा छलफल गरेको हो। बैठकमा टीआरसी विधेयक सम्बन्धी सहमति हुन बाँकी केही मुद्दाहरू छलफल भएको र बुधबार बैठक बसेर त्यसलाई टुङ्ग्याइने बताइएको छ।
व्यापक छलफल गऱ्यौँ। छलफल गरेर कतिपय बुँदाहरू टुङ्गिएको छ। अब त्यसलाई एउटा भाषागत रूपमा मिलाएर एकाध बुँदाहरूलाई टुङ्ग्याउन बाँकी छ। हामी भोलि अर्को बैठक बसेर त्यसलाई अन्तिम रूप दिने तयारीमा छौँ।
सत्तापक्षका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संक्रमणकालीन न्यायलाई प्रभावकारी ढंगबाट पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउने बताउनुभयो। उहाँले संक्रमणकालीन न्याय सहमतिबाट नै टुङ्गो लगाउने वातावरण बन्दै गएको बताउनुभयो। सहमतिको करिब 70% नजिक पुगेको उल्लेख गर्दै उहाँले अब दुई वा दुईवटा कार्यदलको बैठक बसेर टुङ्ग्याइने दावी गर्नुभयो। उहाँले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चालु अधिवेशन वा आउँदो अधिवेशनबाट पारित गर्ने गरी काम अघि बढाइने बताउनुभयो।
हामी टिआरसीसँग सम्बन्धित संसदीय समितिमा विचाराधीन विधेयकलाई निष्कर्षमा पुर्याएर संसदमा पेश गर्छौँ र यही रनिङ चालु अधिवेशनबाट पारित गर्ने वा कमिङ अधिवेशनमा पारित गराउने यो तहमा पुर्याउने गरी अब हामी गर्छौँ। र नेपालको शान्ति प्रक्रिया जो 18 वर्षदेखि रहिरहेको थियो, यो विषयलाई टुङ्गोमा पुर्याउने काम अब हामी गर्छौँ।
संसदको कानून समितिको उपसमितिले तयार पारेको मस्यौदामा मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या, दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुनलाई समावेश गर्ने भन्ने विषय र सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा सहमति जुट्न सकेको छैन।
उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्दा अचल सम्पत्ति नहुनेहरूको हकमा समेत कर्जामा समान ढङ्गले पहुँच विस्तार गर्न सकिने बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभामा भएको सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री पौडेलले विधेयकको विशेषताबारे जानकारी गराउनु भएको हो। उहाँले निष्क्रिय रहेको चल सम्पत्ति समेतलाई उपयोगमा ल्याएर अर्थतन्त्रलाई चलायमान बनाउन सकिने उल्लेख गर्नुभयो। ऐन संशोधनपछि मुलुकमा आर्थिक कारोबारलाई विस्तार गर्न सकिने भन्दै मन्त्री पौडेलले विधेयक संशोधन गरेर सकारात्मक प्रतिफल प्राप्त गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
चल सम्पत्ति समेतलाई पनि धितो राखेर व्यवसाय गर्न सक्ने त्यो चाहिँ आधार प्रदान गर्नका निम्ति यो संशोधन आएको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसले चाहिँ खास गरिकन अचल सम्पत्ति नहुनेहरूका निम्ति पनि व्यवसाय गर्न र चल सम्पत्तिलाई आधार मानेर व्यवसाय प्रवर्धन गर्नका निम्ति, व्यवसाय आरम्भ गर्नका निम्ति यसले आधार दिन्छ भन्ने कुरा यहाँ मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ। त्यस प्रकारको अभिव्यक्तिप्रति म हार्दिक रूपमा सम्मान व्यक्त गर्न चाहन्छु।
उहाँले चल सम्पत्तिलाई धितो मानेर कारोबार गर्ने अभ्यास भए पनि केही समयअघि शैक्षिक प्रमाणपत्रलाई धितो राखेर ऋण पाउन सक्ने व्यवस्था कानुनी रूपमा कार्यान्वयन गर्नको लागि उपयोगी हुने बताउनुभयो।
गृहमन्त्री रमेश लेखकले मनसुन लगायतका विपद पीडितहरूलाई सबै जिल्लामा आवश्यक राहतको व्यवस्था मिलाइएको दावी गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री लेखकले विपद व्यवस्था पीडितहरूलाई राहतको व्यवस्था मिलाइएको दावी गर्नुभएको हो। गृहमन्त्री लेखकले मृतकका परिवार र बेपत्ता भएकाका परिवारलाई राहत दिने कामलाई निरन्तर रूपमा अघि बढाइएको बताउनुभयो। विपदपछिको खोज उद्धारका लागि नेपाल प्रहरीबाट 7,169 जना र सशस्त्र प्रहरी बल नेपालबाट 3,956 जना खटी 989 जनालाई सकुशल उद्धार गरिएको पनि गृहमन्त्री लेखकले बताउनुभयो।
1500
उहाँले विपदमा परी 130 जनाको मृत्यु भएको र घाइते भएका 144 जना मध्ये 5 जना बाहेक सबै उपचार गरी घर फर्किएको पनि जानकारी दिनुभयो।
र 48 जना बेपत्ता भएका छन्। त्यसैगरी 594 पशु चौपायाको नोक्सानी भएको छ। 231 घर र 84 गोठमा क्षति पुगेको छ। हालसम्म 43 वटा साना ठुला पुलहरू बगेका छन्, भत्केका छन् र 2वटा सरकारी भवनहरू भत्किएका छन्।
उहाँले पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले आफ्नो छोराको प्रमाणपत्र प्रमाणित गर्न बिचौलियालाई 5,000 घुस दिनु परेको घटनाबारे तत्काल छानबिन गर्न प्रहरीलाई निर्देशन दिइएको जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले संविधान संशोधनको विपक्षमा रहेका राजनीतिक दलहरूले राम्रोसँग संविधानको अध्ययन नगरेको टिप्पणी गर्नुभएको छ। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले राजनीतिक दलहरूले राम्रोसँग संविधानको अध्ययन नगरेको टिप्पणी गर्नुभएको हो। उहाँले संविधानमै हरेक 10 वर्षमा संशोधन गर्नुपर्ने उल्लेख गरेको भन्दै कमी कमजोरीलाई सच्याउन आवश्यक रहेको उल्लेख गर्नुभयो। संविधान के के कुरामा सुधार गर्ने भन्ने बारेमा भने छलफल गर्न आवश्यक रहेको भन्दै नेता कोइरालाले काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारको प्राथमिकतामा संविधान संशोधन, सुशासन र भ्रष्टाचार नियन्त्रण परेको भन्दै खुसी प्रकट गर्नुभयो।
नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो। यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ। साथै सुशासन र भ्रष्टाचारका कुराहरूलाई पनि उहाँहरूले अत्यन्त महत्त्वपूर्ण तरिकाले राख्नुभएको छ र आर्थिक विकासका कुराहरूलाई द्रुत गतिमा लग्ने भनेर 7 बुँदे सम्झौतामा यी कुराहरू छन्।
सांसद कोइरालाले काङ्ग्रेसका मन्त्रीहरूलाई खादा मालेर स्वागतमय समय नबिताई काममा ध्यान दिन आग्रह गरेको पनि बताउनुभयो। सरकारलाई कुनै गल्ती गरेर असफल हुने छुट नरहेको भन्दै उहाँले जनतामा रहेको निराशालाई आशामा परिणत गर्ने यो राम्रो अवसर भएको बताउनुभयो।
कुनै किसिमको कमी कमजोरी हुन दिनु हुँदैन, किन दुईटा ठुला दल बनेर सरकार बनेको छ। निराशा, जनतामा निराशा एकदम आकाशिएको छ।
आशा र भरोसा हामीले दिलाउन सकिरहेको छैन। यो अवस्थाबाट हामीले आशा र भरोसा पनि दिलाउनु छ, निराशालाई पनि चिर्नु छ र सँगसँगै आर्थिक विकासमा पनि फड्को मार्नुपर्नेछ।
संविधान संशोधन गर्दा संसदभित्रका सबै राजनीतिक दलसँग सहमति गरेर नै अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रेस स्वतन्त्रताको सीमा निर्धारण हुनुपर्नेमा जोड दिनुभएको छ। मंगलबार विधायन व्यवस्थापन समितिको बैठकमा मन्त्री गुरुङले प्रेस स्वतन्त्रताको सीमा निर्धारण हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले सीमाभन्दा बाहिर केही नरहेको, लोकतन्त्रको पनि सीमा रहेको भन्दै आवश्यकभन्दा बढी लोकतन्त्रको उपयोग गर्दा अराजकता जन्मने तर्क गर्नुभयो। प्रेसलाई छुनै हुँदैन भन्ने धारणाले विधेयक बनाउन नहुने मन्त्री गुरुङको भनाइ छ।
प्रेस काउन्सिलको विधेयकले एउटा पहिले बुझाइ के रहेछ भनेदेखि होइन, मैले जेनरल कुरा गरेको प्रेस भन्दाखेरि त्यतिखेर हाम्रो चाहिँ परम्परागत बुझाइ चाहिँ यो प्रिन्ट मिडियाको मात्रै कुरा हुने गर्थ्यो। त्यसमा प्रिन्ट मिडियामा काम गरेको पत्रकारहरूको काउन्सिल जस्तो मात्रै भएको हुनाले मलाई अस्ति उहाँहरूसँग छलफल गर्दै भन्नुभएको थियो, यो मिडिया किन राखेको छ, प्रेसको ठाउँमा मिडिया किन राखेको मात्रै प्रश्न गरेको। यो चाहिँ यो सबै चिजलाई चाहिँ रेगुलेट गर्नको लागि बनाएको हुनाले अब अहिले पछिल्लो चाहिँ क्रममा बनाउँदाखेरि पहिलोभन्दा अलिकति डेभलप चाहिँ फर्ममा आउनु पऱ्यो होइन, रिफाइन्ड फर्ममा आउनु पऱ्यो भन्ने चाहिँ हिसाबले चाहिँ त्यो राख्या। त्यसको नेपाली चाहिँ केही शब्द उपयुक्त शब्द छ भने त्यो राख्दा पनि भइहाल्छ, त्यसमा त केही पनि कुरा छैन। तर त्यसमा यो अलिकति धेरै चाहिँ यसलाई गभर्न गरेर चाहिँ।
नेपाली कांग्रेस राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले वर्तमान संविधानले पूर्ण प्रेस स्वतन्त्रता दिएको भन्दै प्रोत्साहन गर्ने गरी विधेयक आउनुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारको तर्फबाट मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा आधिकारिक धारणा आएपछि मात्रै दफावार छलफल गर्न सुझाव दिनुभयो।
विभिन्न तरिकाले विपक्षी छौँ र मानसिकता कुरा गरेको पोलिटिकल, तर जे भए पनि हामीले यो चाहे हिजो होस् चाहे आज होस् चाहे भोलिका दिनमा होस्, प्रेसको फ्रिडमलाई, फ्रिडम अफ प्रेसलाई चाहिँ एकदमै बचाउने होइन, प्रमोट गर्नेतर्फ यो मिडिया काउन्सिल चाहिँ के भने केन्द्रित हुनुपर्छ भन्ने मेरो विचार छ। यसैको साथमा सबै मान्यहरूको कुरा अस्ति आएको हो, संशोधनकर्ताको कुरा पनि यसै विषयमा आएको हो।
समितिको बैठकमा नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रेस स्वतन्त्रताको अधिकार नियन्त्रण र कमजोर गर्ने गरी विधेयक ल्याउन नहुने तर्क गर्नुभयो। उहाँले पनि विधेयकबारे सरकारको आधिकारिक धारणा आएपछि मात्रै दफावार छलफल गर्न उचित हुने बताउनुभयो।
अब यसमा अहिले दफावार छलफल एकचोटि माननीय मन्त्रीज्यू नयाँ आउनुभएको परिप्रेक्ष्यमा यो अहिलेको विधेयक संशोधन प्रस्तावहरू, विभिन्न सरकार निकायहरूले यहाँ पेश गरेका सुझावहरू सबै लिएर मन्त्रालयमा यसबारेमा छलफल होस् र सरकारको आधिकारिक धारणा मन्त्रालयको तर्फबाट सम्माननीय मान्य मन्त्रीले यहाँ पेश गरेपछि मात्रै हामी दफावार छलफलमा प्रवेश गर्नु उपयुक्त हुन्छ।
विधायन व्यवस्थापन समितिमा मंगलबार मिडिया काउन्सिल विधेयक 2080 माथि छलफल भएको हो।
निर्वाचन आयोगको आयुक्तका लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई बुधबार हुने भएको छ। संसदीय सुनवाई समितिका अनुसार प्रधानको सुनवाईका लागि संसदीय सुनवाई समितिको बैठक बुधबार दिउँसो 1 बजे सिंहदरबारमा राखिएको हो। गत असार 2 गते बसेको संवैधानिक परिषदको बैठकले प्रधानलाई निर्वाचन आयुक्तमा नियुक्त गर्न सिफारिस गरेको थियो। उक्त सिफारिसको पत्र परिषदले असार 4 गते सुनवाई समितिमा पठाएको थियो। प्रस्तावित आयुक्त विरुद्ध संसदीय सुनवाई समितिले असार 7 गते उजुरी आह्वान गरेको थियो। सोही दिन समितिले असार 20 र 21 गते प्रधानको संसदीय सुनवाई गर्ने सहितको कार्ययोजना तय गरेको थियो। तर असार 21 गते हुने भनिएको सुनवाई रोकिएको थियो। रोकिएको सुनवाई बुधबार हुन लागेको हो। प्रधानलाई अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा समेत काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरूबीच छलफल भइरहेको छ। प्रधानको सुनवाई हुने वा नहुने भन्ने अझै टुङ्गो नलागेको बताइएको छ। सुनवाई समितिले उजुरी आह्वान गर्दा प्रधान विरुद्ध यौन दुर्व्यवहारको उजुरी परेको थियो। सुनवाई समितिले उजुरीकर्ताहरूसँग छलफल गरिसकेपछि प्रधानको रोकिएको सुनवाई थियो।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायका समस्या समाधानमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। मंगलबार नेपाल निर्माण व्यवसायी महासंघसँगको भेटमा उपप्रधानमन्त्री सिंहले निर्माण व्यवसायीले भोगिरहेका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सरकारले निर्माण व्यवसायीहरूलाई सहज रूपमा काम गर्ने वातावरण बनाउने बताउनुभयो। उहाँले निर्माण व्यवसायीलाई पनि आयोजकहरू समयमै सम्पन्न गर्ने गरी काम गर्न आग्रह गर्नुभयो।
निर्माण व्यवसाय भनेकै नेपालको लागि त कस्तो छ भन्दाखेरि यो डेभलपमेन्टल इन्फ्रास्ट्रक्चर उसमा त तपाईँहरूको चाहिँ एकदम भाइटल रोल त तपाईँहरूकै हुन्छ नि त। तपाईँहरूलाई चाहिँ के गाह्रो साह्रो पारेर कन्ट्रीको चाहिँ जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा पनि त गाह्रो साह्रो त त्यसै पनि हुने भयो नि। त्यस कारण यसमा चाहिँ एटमोस्फियर चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ काम गर्नुको लागि चाहिँ सजिलो हुने र गभर्मेन्टलाई पनि के हो भन्दाखेरि एकदम समयमा चाहिँ प्रोजेक्ट्सहरू चाहिँ इम्प्लिमेन्ट भएर चाहिँ अगाडि बढ्ने।
यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कमिसनमा सडक पेटी ठेक्का दिने प्रवृत्तिको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूको भुक्तानीको समस्यालाई सरकारले चाँडै सम्बोधन गर्ने गरी काम गरिरहेको उल्लेख गर्नुभयो। पछिल्ला समय ठूलो निर्माण कम्पनीले ठेक्का लिने र पेटी ठेकेदारबाट 10% कमिसन राख्दै काम दिने प्रवृत्ति रहेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। सरकार र निर्माण व्यवसायीहरू मिलेर नै यस्तो प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको उहाँको भनाइ छ।
ठेक्का लिने अनि पेटी ठेकदार खोज्दै जाने, 10% कमिसन मार्जिन 20% आफू चाहिँ राखिहाल्ने होइन, फेरि उसले पनि अर्कालाई दिने। ऊ बिचरा उसको पनि काम छैन, पाइयो काम भनेर खुसीले लिन्छ, भोलि काम गर्नु त सजिलो छैन। यो प्रवृत्तिलाई अन्त गर्नुपर्छ। जसले लिएको उसैलाई बढी जिम्मेवार बनाएर उसैलाई सजायको भागीदार पनि बनाउनुपर्छ। यसमा तपाईँहरूको पनि त्यत्तिकै आवश्यकता छ, पहल कदमीको आवश्यकता छ।
भेटमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीले भोगिरहेका भुक्तानीको समस्यादेखि सार्वजनिक खरिद ऐनमा गर्नुपर्ने संशोधनको आवश्यकता औल्याउनुभयो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले निजामती संघीय कर्मचारी ऐन फास्ट ट्र्याकमा पारित हुने बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी पर्साद्वारा आयोजित शुभकामना तथा सम्मान कार्यक्रमपछि मन्त्री गुप्ताले 8 वर्षदेखि अल्पत्र हुँदै आएको संघीय निजामती कर्मचारी ऐन फास्ट ट्र्याकबाट पारित गर्ने बताउनु भएको हो। उहाँले निजामती कर्मचारीलाई व्यवस्थित गर्न नसकेको र मन्त्रालयले कार्यविधि बनाइरहेको बताउनुभयो। कार्यविधि बनाइसकेपछि स्थानीय तहको व्यथिति अन्त्य हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। साथै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट हुने सरुवालाई नियन्त्रण गरी एक कार्यकालमा एक वर्षसम्म कामकाज गर्न ऐन बनाइने पनि बताउनुभयो।
देशभरिका कर्मचारीलाई व्यवस्थित गर्ने एउटा कार्यविधि बनाइरहेको छु म र त्यो कार्यविधि अन्तर्गत देशैभरिका कर्मचारी जुन अब भनौँ न स्थानीय तहहरूमा जुन व्यथिति छ त्यो व्यथितिहरूको अन्त हुन्छ र दरबन्दी अनुसारका कर्मचारी त्यहाँ जान्छन्। र अहिले जुन हामी नियमावली बनाइरहेछौँ त्यो नियमावलीले एक वर्ष सरुवा नगर्ने प्रावधान राखेका छौँ।
मन्त्री गुप्ताले सरकारमा आफूलाई अवसरका साथै चुनौती पनि रहेको बताउनुभयो। सरकारलाई विकासका आयोजना सम्पन्न गर्ने लगायतका चुनौती रहेको भन्दै उहाँले सरकारले काम सुरु गरिसकेकाले सबै चुनौती पार गरी अघि बढ्ने उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
नेपाल विद्युत प्राधिकरणले काटेका 6वटै उद्योगमा लाइन जडान गरेको छ। मंगलबार राति 9 बजेदेखि सबै उद्योगमा लाइन जडान गरिएको ऊर्जा मन्त्रालयले जनाएको छ। प्राधिकरणले लाइन जडान गरी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई जानकारी दिइसकेको छ। मंगलबार बसेको बोर्ड बैठकले बिजुली जोड्ने निर्णय गरेको हो। प्राधिकरणले असार 25 र 27 गते काटेको Reliance spinning mills, Arghakhanchi cement, Ghorahi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6वटा उद्योगीको लाइन जोडेको हो। साउन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकारी निर्देशक घिसिङलाई तत्काल काटिएका उद्योगको बिजुली जोड्न निर्देशन दिए पनि सञ्चालक समितिको बैठकले लिखित निर्देशन मागेपछि केही ढिला भएको हो। उद्योगी र प्राधिकरणबीच लामो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली उपभोग गरेको शुल्कबारे विवाद हुँदै आएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको चुनावी राजनीतिलाई लक्षित गर्दै विश्वका अखबारहरूले रोचक शीर्षकमा समाचार छापेका छन्। डेमोक्राट राष्ट्रपति जो बाइडेन चुनावको दौडबाट पछि हटेसँगै उपराष्ट्रपति कमला ह्यारिसको नाम व्हाइट हाउस की आकांक्षीका रूपमा विश्व चर्चामा छ। स्थापित मान्यता छ अमेरिकाले अश्वेत राष्ट्रपति छान्ला तर महिला छान्न कठिन छ। बाइडेनले दौड छाडेसँगै चर्चामा रहेकी कमला ह्यारिस भने अश्वेत र महिला दुवै हुन्। हुन पनि अमेरिकाले बाराक ओबामा छानेको र हिलारी क्लिन्टनलाई नछानेको विगतलाई ह्यारिसले तोड्लिन्।
अमेरिकामा आउने नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा राष्ट्रपति बाइडेनले चुनावी दौडबाट पछि हट्ने घोषणा गरेसँगै उपराष्ट्रपति कमला ह्यारिसको चर्चा चुलिएको छ। अगस्त 19 तारिकमा हुने डेमोक्रेटिक पार्टीको नेसनल कन्भेन्सनबाट उम्मेद्वार टुङ्गो लाग्नेछ। बाइडेन दौडबाट हटेपछि डेमोक्रेटिक पार्टीमा सम्भावित उम्मेद्वारको रूपमा उपराष्ट्रपति कमला ह्यारिस अघि देखिएकी छन्। यही कारणले अब अमेरिकी चुनाव पुरापुर रोचक बन्नेवाला देखिन्छ। राजनीतिमा कतिबेला नियमितताहरू आकस्मिकता बन्छन् र आकस्मिकताहरू नियमितता भन्नै सकिन्न। त्यसैले होला राजनीतिलाई अनन्त सम्भावनाहरूको खेल भनिएको। अमेरिकी राजनीतिले 24 घण्टाभित्रै एक रोचक र नयाँ मोड लिएको हो। राष्ट्रपतीय निर्वाचनको मतदान आउन 107 दिन बाँकी हुँदा राष्ट्रपति जो बाइडेनले राष्ट्रपतीय निर्वाचन दौड परित्याग गरिदिए र यसले उपराष्ट्रपति कमला ह्यारिस डेमोक्रेटिक उम्मेद्वार हुन सक्ने सम्भावनाको एउटा नयाँ ढोका मात्र खोलिदिएन, महिला राष्ट्रपतिको सम्भावनाबारे बहस पनि सँगै अघि बढ्यो। चुनावी दौडबाट पछि हट्ने बाइडेनको घोषणाको 24 घण्टामा ह्यारिसको चुनावी टोलीले 81 मिलियन अमेरिकी डलर चन्दा संकलन गरिसकेको दावी गरेको छ। सो समय सीमामा संकलन गरिएको 2024 चुनावको सबैभन्दा धेरै रकम हो। घट्दो लोकप्रियता र स्वास्थ्य जस्तै विभिन्न कारणले डेमोक्रेटिक पार्टीभित्रै चर्को दबावपछि आखिरमा राष्ट्रपति बाइडेनले यस वर्षको चुनावी दौडबाट पछि हट्ने निर्णय गरेका हुन्। यो सँगै भारतीय मुल्की उपराष्ट्रपति कमला ह्यारिस डेमोक्रेटिक पार्टीको साधारण सभाबाट निर्विरोध उम्मेद्वार चयन हुने भएकी छिन्। बाइडेनले चुनाव नलड्ने भएपछि आफ्नो समर्थन ह्यारिसलाई हुने जनाइसकेका छन् भने ह्यारिसले पूर्व हाउस प्रवक्ता न्यान्सी पेलोसी र सयौं अन्य डेमोक्रेटिक पार्टीको साधारण सभाका प्रतिनिधिहरूको समर्थन जुटाइसकेकी छिन्। रिपब्लिकन डोनाल्ड ट्रम्पको पलडा भारी भएको बेला अब डेमोक्रेटिक पार्टीले पनि केही राहत महसुस गरेको विश्लेषकहरूले विश्लेषण गरेका छन्। अब ट्रम्पलाई हराउन सकिने विश्वाससँगै डेमोक्रेटिक पार्टीका लागि सर्वसम्मत उम्मेद्वार चयन गर्दा सहज हुने विश्लेषण गरिएको छ। हुन त ट्रम्पले बाइडेनलाई भन्दा ह्यारिसलाई हराउन सजिलो हुने प्रतिक्रिया दिएका छन्, तर रिपब्लिकन पार्टीले अब चुनावी प्रतिस्पर्धा सहज नहुने मानिसकेको छ।
पछिल्ला केही महिनाहरूमा राष्ट्रपति बाइडेनले झण्डै 4000 डेमोक्रेटिक प्रतिनिधिहरूको समर्थन पाएका थिए भने उनले चुनावी दौडबाट पछि हट्ने निर्णय गरेसँगै अब ती प्रतिनिधिहरूको भोट डेमोक्रेटिक पार्टीभित्र कसलाई जान सक्छ भन्ने निश्चित छैन। पार्टीभित्रै ह्यारिसको प्रतिद्वन्द्वीका रूपमा क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसम, मिसिगनका गभर्नर ग्रेचेन विटमार, पेन्सिल्भेनियाका गभर्नर जफ सपिरो, केन्टकी गभर्नर एन्डी बसियर र इलानोई गभर्नर जेबी प्रिट्जकरलाई हेरिएको छ। डेमोक्रेटिक पार्टीभित्र अर्को समस्या बाइडेनले मे महिनासम्म जम्मा गरेको 91 मिलियन डलरको चुनावी चन्दा पनि हो। विश्लेषकहरूका अनुसार सो चन्दा ह्यारिसले मात्र प्रयोग गर्न सक्नेछिन्। यसबाट डेमोक्रेटिक पार्टीभित्रका अन्य प्रत्याशीहरूका लागि बेफाइदा हुनेछ। यसैबीच ह्यारिसले पनि सर्वसम्मतका लागि अभियान सुरु गरिसकेकी छिन्। ह्यारिसले राष्ट्रपतिको उम्मेद्वारका लागि आफूसँग डेमोक्रेटिक प्रतिनिधिहरूको पर्याप्त समर्थन रहेको भन्दै जनसमर्थन पनि हुने विश्वास व्यक्त गरेकी छिन्। ह्यारिसलाई पूर्व सभामुख तथा प्रभावशाली डेमोक्रेट नेता नान्सी पेलोसीले पनि समर्थन गरेकी छन्। अर्का प्रभावशाली नेता पूर्व राष्ट्रपति बाराक ओबामाको धारणा भने सार्वजनिक भएको छैन। रिपब्लिकनबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प उम्मेद्वार छन्।
भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2024-25 का लागि 700 करोड भारतीय रुपैयाँ अनुदान दिने भएको छ। मंगलबार भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको वार्षिक बजेटमा नेपाललाई गत वर्षभन्दा 50 करोड भारतीय रुपैयाँ बढी अनुदान दिने उल्लेख छ। चालु आर्थिक वर्षमा भारतले नेपाललाई 650 करोड रुपैयाँ उपलब्ध गराउने संशोधित अनुमान छ। छिमेकी मुलुकमध्ये भारतले सबैभन्दा बढी भुटानलाई अनुदान दिने बजेटमा उल्लेख छ। भुटानलाई भारतले 2068 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने जनाएको छ। त्यस्तै भारतको आगामी बजेटमा मालदिप्सलाई 400 करोड, म्यानमारलाई 250 करोड, श्रीलङ्कालाई 245 करोड, अफगानिस्तानलाई 200 करोड, बङ्गलादेशलाई 120 करोड, अफ्रिकी मुलुकहरूलाई 200 करोड र मङ्गोलियालाई 5 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने भनिएको छ। भारत सरकारले मंगलबार ल्याएको बजेटमा सबैभन्दा धेरै रक्षातर्फ 4,54,773 करोड भारु छुट्याइएको छ। त्यसपछि ग्रामीण विकासमा 2,65,808 करोड र कृषितर्फ 1,51,851 करोड भारु छुट्याइएको छ। यस्तै गृह मन्त्रालयलाई 150,983 करोड र शिक्षातर्फ 1,25,638 करोड भारु विनियोजन गरिएको छ।
अब पालो खेल समाचारको। भारत विरुद्ध फराकिलो हार बेहोर्दै नेपाल एसिसी एसिया कप T20 क्रिकेटबाट बाहिरिएको छ। भारत विरुद्ध 82 रनले पराजित भएसँगै नेपाल एसिया कपबाट औपचारिक रूपमा बाहिरिएको हो। 179 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 96 रन मात्र बनाउन सक्यो। नेपालका लागि सीता राणा मगरले 18, बिन्दु राहुलले 17, रुबिना छेत्रीले 15 तथा कप्तान इन्दु वर्माले 14 रन बनाइन्। अन्य ब्याटरले दोहोरो अङ्क पनि बनाउन सकेनन्। दोस्रो ओभरमा नै नेपालले ओपनर सम्झना खड्कालाई 7 रनमा गुमायो। कविता कुँवर पनि 6 रन मात्र बनाएर पाँचौँ ओभरमा आउट भइन्। कप्तान इन्दु वर्माले मध्यम सुरुवाती गरे पनि 10औं ओभरमा 14 रन जोड्दै आउट भइन्। सीता राणा मगर 18 रनमा आउट भइन्। रुबिनाले 15 रन बनाइन्। भारतका दीप्ति शर्माले 3 तथा राधा यादव र अरुन्धतीले 2-2 विकेट लिए। त्यसअघि दाम्बुलामा टस जितेर पहिला ब्याटिङ गरेको भारतले 20 ओभरमा 3 विकेट गुमाउँदै 178 रन बनाएको हो। भारतकी सफाली वर्माले 48 बलमा 12 चौका र 1 छक्कासँगै 81 रन बनाइन्। यस्तै दयालन हेमालथाले 42 बलमा 5 चौका र 1 छक्कासहित 47 रन जोडिन्। जेमिमाहा रोड्रिगेजले अभिजित 28 रन जोडिन्। नेपालकी सीता राणा मगरले 2 विकेट लिइन्। हारसँगै नेपालले समूह एमा 2 अङ्कसहित प्रतियोगिता अन्त गरेको छ। नेपालले पहिलो खेलमा युए विरुद्ध ऐतिहासिक जित हात पारेको थियो। नेपालको समूहबाट भारत 6 अङ्क सहित समूह विजेता र पाकिस्तान 4 अङ्कसहित समूह उपविजेता बन्दै सेमिफाइनल पुगेका छन्।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले महिला तथा पुरुष विश्वकपको छनौटमा गरेको परिवर्तनले नेपाललाई केही सहज हुने देखिएको छ। आइसिसीको बोर्ड बैठकले सन् 2026मा हुने आइसिसी मेन्स T20 विश्वकपका लागि क्षेत्रीय छनौटबाट विश्वकप पुग्ने 8 टोलीको छनौट प्रक्रियामा थोरै परिवर्तन गरेको छ। जसअनुसार अब युरोप र अफ्रिकाबाट 2-2, अमेरिकाबाट 1 तथा एसिया र EAP क्षेत्रबाट कुल 3 टोली छनौट हुनेछन्। यसअघि एसियाबाट 2 र EAPबाट 1 टोली छनौट हुने प्रावधान फेरबदल गरिएको हो। इस्ट एसिया प्यासिफिक EAPबाट PNG दावेदार थियो भने जापान र भानुआतुले कडा प्रतिस्पर्धा दिने गरेका थिए। एसियामा नेपाल, ओमान, UAE र हङकङ दावेदार रहने गर्दथे। अब क्षेत्रीय स्तरमा छनौट खेलेपछि अन्तिम चरण छनौट भने एकसाथ हुनेछ। यससँगै अब नेपालसँगै अन्य राष्ट्रले छनौटको सेमी फाइनलमा पराजित भए पनि विश्वकपमा पुग्न अर्को अवसर पाउने समीकरण बन्नेछ। यसले एसोसिएट क्षेत्रको बलियो मानिने नेपाल, UAE र ओमान तिनै टोली एकसाथ विश्वकपमा छनौट हुने ढोका पनि खुलेको छ। महिलातर्फ पनि आइसिसीले विश्वकपमा सहभागी हुने टोलीको संख्या बढाएको छ। सन् 2030 को विश्वकपदेखि सहभागी टोलीलाई 12बाट 16 पुर्याइएको छ। नेपालको महिला टोलीले हालसम्म विश्वकप खेल्न सकेको छैन। आइसिसीको बोर्ड बैठकले आफ्नो नियममा रहेको भन्दै चिल्ली र अमेरिकालाई 12 महिनाको समय दिएको छ। आफ्नो प्रशासन आइसिसीको नियमअनुसार नचलेको भन्दै सदस्यता कायम राख्न 12 महिनाभित्र समस्या सुल्झाउन समय दिएको छ। अब पालो विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भ्रष्टाचार बिक्रीको दलदलमा भाँसिएको नेपालका सबै राजनीतिक दल भन्छन् सुशासन पहिलो प्राथमिकता, तर गर्छन् सबै ध्यान अकुत सम्पत्ति जोड्नेमै केन्द्रित।
डेडिकेटेड बिजुलीको विषयमा सत्तापक्ष र प्रतिपक्षी सांसदहरूबीच भनाभन। प्रधानमन्त्रीको ठाडो निर्देशनप्रति प्रतिपक्षको आपत्ति, भ्रम छर्ने प्रयास भएको सत्तापक्षको आरोप।
संसदमा देखियो विरलै दृश्य। सत्तापक्षका काङ्ग्रेस सांसदले महिलाहरूले कार्यकारी भूमिका पाउन नसकेको गुनासो गर्दा विपक्षी माओवादी राजसभा सांसदले टेबुल ठोके।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा शीर्ष दलहरू सहमति नजिक, कार्यदलले आजसम्ममा निष्कर्ष निकाल्ने, चालु संसदबाट विधेयक पारित गर्ने तयारी।
नेपाल विद्युत प्राधिकरणले काटेका 6वटै उद्योगमा लाइन जोडियो। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बहुमत निर्णयपछि लाइन जोड्ने बाटो खुल्यो।
अमेरिकाको चुनावी राजनीतिमा कमला ह्यारिसको चर्चा चुलियो। डेमोक्रेट राष्ट्रपति बाइडेन चुनावको दौडबाट पछि हटेसँगै ह्यारिस व्हाइट हाउसकी प्रबल आकांक्षी।
र भारतसँग फराकिलो हारसँगै नेपाल एसिया कप T20 क्रिकेटबाट बाहिर। 179 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 96 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।